हेलो गाइस, आज चाहिँ हाम्रो
मिटअप धेरै पछि है,
हेमन्तले नयाँ फोन किनेको छ।
नयाँ फोन किनियो गाइज। कस्तो आइरहेछ क्वालिटी त्यो भनिदिनु होला है।
आमामामा, यो मुखमै मुखमै चाम देखिन्छ नि त। यो चाहिँ आफ्टर सो लङ उसले मेहनत गरेर होइन, कति दुई तिन वर्ष मेहनत गर्यो
किनियो यार, 3 वर्ष कम्प्लिट मेहनत, जस्ट 3 वर्ष यार कम्प्लिट पुरै मेहनत गरेँ नि।
होइन। 3 वर्षमा फेरि हसल पनि उस्तै हान्यो होला नि, हानेन?
हसल हानियो, तर अब बल्ल आएर अहिले यहाँ भने जस्तो भयो कि बल्ल सोची सोची एउटा आइफोन लिएँ गाइस मैले, आइफोन 12 प्रो है। अनि जे होस् भिडियो राम्रो निकालौँ, साथीहरूलाई अडियन्सहरूलाई राम्रो एउटा क्वालिटी दिउँ भनेर चाहिँ सकि नसकी लियो है।
ल यो दामी नै छ।
ठिक छ, खुसी छु यार।
तर यो 2-3 वर्षमा उसले धेरै ठाउँमा घुमेर धेरै दामी दामी भिडियोहरू होइन।
दियो मेरो यो फोनले खतरा दामी दामी भिडियो दिएकै हो यार। पुरानो सामसुङ छ नि मेरो, यो पुरानो फोन हो।
यो पनि लगभग आधी पेटीकै फोन हामीले त्यति बेलै उठाएको।
त्यो बेलामा हामी दुईजना के गएर किने उता ताम्राकार हाउसमा होइन।
त्यो भ्लग हेर्नुलाई चाहिँ हामी के गर्नु पर्यो, युट्युबमै जानु पर्यो।
त्यो ब्लग सायद हामीले हालेको छौँ कि छैन है। त्यो बेलामा मसँग अर्को फोन थियो पुरानो, स्क्रिन फुटेको वाला, त्यसले गर्दाखेरि चाहिँ हामीले भिडियो बनाइएन त्यो वाला भिडियो हो।
छैन। ठिक ठिक ठिक।
त्यो वाला भिडियो पनि हुँदैन कहाँ सबै त्यो के चिया खाने हो,
हामी सबै थोक देखाएर नि हुँदैन नि। खायो खायो चिया खायो। हामीले खाने चिया, यस्तो चक्लेट सक्लेट, यो पनि हेमन्तले गिफ्ट दिएको।
चिया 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 खाने कि के
अब फेरि मलाई मन चाहिँ कोक पर्छ होइन, तर अब ठिकै छ हामी चिया नै खायो टाइपको।
को चिया नै खायो है दाजु।
हल्का पानी पर्ला जस्तो वेदर भइरहेछ।
बाहिर चिस छ, दुईवटा चिया खाउँ है, दुईवटा चाय भन्छ मैले
अनि हामी चाहिँ यता हिमालयन आइरहेको, हिमालयनको यहाँको एम्बिसन एकदम रमाइलो भएर। अनि अब फेरि मेरो गफाडी क्यारेक्टर चाहिँ खै भनेर मान्छेहरूले खोजिरहेको छ भनेर भनिरहेको थियो।
खोजिरहेको छन्, कमेन्ट आइरहेको हुन्छ है।
अनि
ल यहीँ हुनुहुन्छ हाम्रो गोफारी क्यारेक्टर।
तर के भन्छ, 3 वर्षमा के के भयो त?
3 वर्षमा धेरै मेहनत गरियो, अब कहाँ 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 घुम्न गइयो, तपाईँहरूलाई देखेकै हुनुहुन्छ होला युट्युबमा। अनि देख्नु भएको छैन भने यो भिडियोदेखि भित्र गएर सब खोतलेर हेर्नु होला, कस्तो कस्तो भिडियो हालिरहेछ, कस्तो कस्तो मेहनत गरिरहेछ भनेर तपाईँहरूले त्यहीबाट देख्न सक्नुहुन्छ है। अनि जस हामी दुईजनाको भिडियो पनि खतरा छ, पहिल्यैदेखिको हाम्रो छ यार, टन्नै भिडियो हालिरहेछ है।
यो हस् ल कस्तो हो, यस्तो हो?
ओहो आइफोन पाएपछि यस्तो फर्काइ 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 आफूलाई देखाउने कि पहिला चाहिँ नदेखाउने मान्छे हो।
होइन
ठिक छ, अब त देखाउँछ।
होइन, हामी दुईजना भन्ने बित्तिकै त अब को दुईजना, अब न तिम्रो र तिम्रो बेबी हो कि भन्ने कुरा हुन्छ नि त मान्छेहरू।
बेबी त्यो नभन, बेबीको फेरि याद आयो मलाई,
ल अनि बाई प्रोफेसनल अब फार्मासिस्ट भएर पनि होइन, एकतिर फार्मेसीको काम, अर्कोतिर भ्लग, अर्कोतिर सपतिर दौडिरहेको हुन्छ।
एकदम माया गर्छु म उसलाई। एकतिर भ्लग
उसले फेरि रक्सी पनि बेचिदिन्छ है, यसो हेर्दा रक्सी बेच्ने जस्तो पनि देखियो नि त। तपाईँहरूलाई दारू चाहिएमा चाहिँ उसलाई कन्ट्याक्ट गर्नु होला।
खासमा मैले यो दारी जुङ्गा कपाल नफालेर किन बसिरहेको थाहा छ?
सिसन बानिया बन्न।
बस अब कपाल पाल्ने हो टक्क है, सिसन बानिया बन्ने हो टक्क, कपाल सपाल पाल्ने, दारी जुङ्गा पाल्ने है, टक्क लाएर अब सिसन बानियै बन्नुपर्ने बेला भइसक्यो।
ठिक ठिक। ल उसको अब उसको कपालको ग्रोथ पनि होइन, हामी भ्लगमा सँगसँगै हेरौँला।
भ्लगमा आगो हाल्नुपर्छ केटा, अब खतरा। देखाउँदै हामी देखाइरहेको छौँ कपाल कति लामो आयो, के लामो आयो, सब देखाउँछौँ।
कहाँको छातीको? ए
छातीको त छैन यार,
छातीको कपाल डेभलप गर्नु मन छ अरे, त्यस्तो भनिरहेको थियो।
बुढोको त यहाँ पनि कस्तो कडा कडा छ कि यो त हाम्रो त पातलो हुन्छ नि, बुढोको त लास्ट कडा।
उहाँलाई हाइड्रोफोबिया भएर त्यस्तो भयो, मुखै नधुने। अनि के भन्छ,
त्यस्तै लाग्छ यार मलाई त बुढो, मुखै नछ नि।
म त भन्छु क्या,
तिमी के भन्छौ, म खिचिदिन्छु नि त त्यो।
होइन म यसरी म चाहिँ के भन्छु भने बुढोलाई चाहिँ सरफ युज गर्नु भन्नु पऱ्यो क्या।
ल सरफ
फेस वासले पनि काम गर्दैन।
यसो गरौँ न, तिमी र म मिलेर बुढोलाई आफ्नो एउटा ठुलो जग उसमा बाटामा राखेर 1 किलो सरफ हालिदिउँ, फिस निकालौँ, बुढोलाई त्यहाँ चोपलेर माडौँ।
फेरि उहाँको बोसो पग्लिने हो कि भन्ने डर हुन्छ नि त।
त्यो बोसो बोसो पग्लिँदैन होला।
बोसो त पगाल्नु भएन नि त मान्छेको, वर्षौँदेखि खाएर बनाएको बोसो होइन। उहाँलाई हामीले कतिचोटि भन्यो हेल्दी हुनु पऱ्यो।
भनिसक्यौँ धेरैचोटि, हामी थाकिसक्यौँ, हामीले लड्छ भनिसक्यो हो, हामी थाकिसक्यौँ अब होइन, थाकिसक्यो यार।
हो हो, हामी थाक्नु चाहिँ थाकिसक्यो, उसको मुखमै देखिन्छ नि थकान, देखिँदैन, देखिसक्यो कि। ओहो। अनि ऊ चाहिँ आजकल अब बानेश्वर बस्न थालेदेखि हामी चाहिँ कति 2 महिना जस्तो पछाडि नै भेट्यो क्या।
बानेश्वर बस्न थाले 1.5 महिना 2 महिना हुन लाग्यो होला। लास्ट टाइम कहिले भेट्यो पनि मसँग यहाँ रेकर्ड होला सायद।
अनि खासै यस्तो मलाई चाहिँ सङ्गत गर्नु चाहिँ मन छैन गाइस होइन।
मलाई थर्कायो नि त यिनीहरूले, ललितपुरमा नआए नटेक होइन त, न ललितपुर नआइज टाइपको कुरा गर्दैछन्। ठिक छ,
उसको लगभग उसको हरकतहरू हेर्दाखेरि उसलाई ललितपुर मात्र होइन नेपालभरि लहेर्नु पर्ने थियो, बाहिर भिजै दिएन क्या, अलि अप्ठ्यारै पऱ्यो। ल त्यही हो गाइस, उसको अब ठिक ठिक हुँदैछ क्वालिटीहरू।
नयाँ नयाँ दामी दामी भिडियो आउँछ, क्वालिटी सबभन्दा मेन चाहिँ क्वालिटी आउँछ। हुन त पहिला पुरानो भिडियो पनि त्यस्तो नराम्रो क्वालिटी त थिएन है, तर जति जे भए पनि आइफोन भन्ने आइफोन हो, त्यसले गर्दाखेरि चाहिँ अलिकति बरु मेहनत गरेर लियो यार।
अब उसले यस्तो भयो क्या, उसले चाहिँ होइन अब भ्लग पनि छोडिदिनु भन्ने हिसाबले चाहिँ हुन त उसलाई फार्मेसी नै गरेर भए पनि पुग्थ्यो, तर अब यत्रो इन्गेज भइसक्यो, सबलाई राम्रै भिडियो देखाइदिउँ भने पछाडि
यत्रो अडियन्स हुनुहुन्छ हाम्रो साथीभाइहरू यत्रो हुनुहुन्छ, YouTube fam love you all.
हाम्रो फ्यामिलीहरू
ल thank you दाई।
ल चाहिँ आएको छ,
चिया चिया छान्दिउँ न त, मान्छेले रक्सी हान्छन्, हामी चिया।
हानिदिउँ हानिदिउँ।
चेस। यो चाहिँ फोन किने पार्टी ल,
ए फोन किने पार्टी ठिक छ।
मेरो तर्फबाट फोन किने पार्टी नै ल।
आज मैले पर्स पनि बोकेको छैन, लमिनियामा ल होला। मलाई खासै पैसा खर्च गर्नु मनै लाग्दैन क्या, पहिल्यैदेखि मेरो त्यो बानी एउटा चाहिँ हट्दै हटेन। पैसा खर्च गर्नु पऱ्यो भने चाहिँ कहीँ नहिँडौँ, सुतेर बसौँ टाइपको क्या पहिल्यैदेखि। किन यस्तो हुन्छ? यो कुनै रोग भएको जस्तो पनि लाग्छ
यो मिलिनियर बन्ने रोग हो।
होइन? त्यस्तो त होइन,
पैसा जोगाउँ, पैसा जोगाइदिउँ आफ्नो।
होइन यस्तो हुन्छ क्या। अब खै खर्च पनि गरिन्छ, तर चाहिएको चिजमा छ भने चाहिँ मतलब लाग्दैन। अब हचुवामा खर्च हुन्छ जस्तो भयो भने चाहिँ बरु सुतेर बस्थ्यौँ टाइपको हुँदो रहेछ क्या। ए अल्छी लाग्यो जाऊँ न त कतै होइन, त्यस्तो भयो भने चाहिँ अब खर्च गरिन्छ होला। तर नर्मल टाइममै यत्रो धनी धनी साथीहरू हुँदाखेरि अनि के पैसा निकाल्नु, अनि पर्स बोक्न आएको थिएँ कि ओहो पैसा खर्च हुन्छ भनेर
खर्च गर्ने पैसा खर्च हुन्छ, आइफोनवालाले टिपिदिन्छ।
छ त फोनमा पनि छ, तर म तिर्दिनँ भन्दै होला बरु मलाई।
ल ल, होइन यो त मेरो यो मेरो तर्फबाट भयो ढुक्कै चिया चाहिँ ल।
ल अनि त्यो अहिलेको दारुको त भन्ने
दारू त म कहाँ तिर्दिन्छु यार, दारूको त तिमी आफैतिर।
ए अँ है
दारू बेच्ने मान्छेले दारू खुवाउने खर्च गर्ने गर्छन् होला त।
विभिन्न क्या
त्यत त्यस्तो भन्दा यार आज
दारू भन्नाले
बरु म चिया जति खान्छु खुवाउँछु, दारू खाएको पैसा चाहिँ तिमी आफैतिर, होइन?
दारू भने पछाडि कस्तो हुन्छ भने होइन, अलिकति मान्छेहरूले नबुझेको मात्र हो क्या। दारूको मिनिङ चाहिँ अर्कै हुन्छ क्या फेरि हाम्रोतिर चाहिँ खाइँदैन नि त।
ए
नखाएपछि अब तिमी पो माया लिकेर सबको मान्छे दारू दिनु त भन्दाखेरि तिमी के दिन्छौ?
दारू रक्सी
कहाँ रक्सी दिन्छौ तिमीले? तिमी रियल दिँदो रहेछ होइन, तिमी सोझो भएर क्या बिचरा कतिसम्म सोझो होला मान्छेले दारू दिनु त भन्दा रियल दिएर हुन त अब रियल स्पोन्सर गराएको छैन होला, त्यो पनि काट्ने काट्यो।
होइन? ए रियललाई काट्नु पर्यो है। यता हेर त, ओहो डेन्जर।
ए भिडियो पो हो, ए ल ठिक छ।
भिडियो कस्तो आउँदो रहेछ ट्राई।
अनि दामी नै आउँछ नि, आइसक्यो नि।
आयो आयो,
ल मेरो मुड हेर न, एउटा फोन गर्ने बित्तिकै क्या खुसी क्या
खुल्यो खुल्यो,
खुल्यो। मुड अफ भयो भने म ट्याक्कै अन हुने क्या। म त्यही भएर भन्छु कि यो जहिले पनि दुई तिनवटा स्टक चाहिँ राखिरहनुपर्छ होइन।
पर्छ।
बिहान मुड अफ भयो भने जो फ्री छ उसलाई गर्ने, दिउँसो मुड अफ भयो भने जो फ्री छ उसलाई गर्ने, दुई तिनवटा क्या
बनाइदिइराख्ने बिजनेस।
बिजनेस भन्छ नि। बिजनेस त के भन्नु अब, ठिक छ। कोही इन्ट्रेस्टेड छ भने फेरि पनि म्यासेज गर्नु, म टाइम टाइममा फिलिङ अलोन भयो होइन। साथको जरुरी छ भने चाहिँ म हेमन्तलाई पठाइदिन्छु।
सही। जो अलोन छ
साथको जरुरी त धेरै केटाहरूलाई छ नि हाम्रो, छैन?
छ छ छ छ छ।
एउटा बाउन्सर भाइ चितवनतिर भाएको छ यार, चितवनतिर भाइको छ ऊ डराएर।
बाउन्सर कहाँ छ अहिले? ए भाग्यो, यहाँ बस्न पाएन।
अँ
हेलमेटलाई यता निकालिदिउँ न एकछिन।
ए अँ अनि
अब आयो नि त खतरा।
अब
हाम्रा दाजुभाइहरू कता छन् कहिले?
दाजुभाइहरू भेटेकै छैन यार एक दुई हप्ता अगाडि एक दिन अपर्झर अनफर्चुनेटली भन्छ के भन्छ त्यस्तो टाइपले होइन।
ए
अनि छ यो ठाउँमा आयो कि त्यो बाजीको याद आउँछ क्या, बाजीको याद आउँछ क्या।
कसको? ए तिमीले पैसा लिनुपर्ने छ नि त, दिएनन्?
अहिलेसम्म दिएको छैन कसैले पनि मलाई,
ए आमा
भागेको छन् भागेको छन् क्या।
दियो यार, पैसा नपर्छ कति छ है हाम्रो टन्नै छ।
फेरि थपिसक्यो उसले, फेरि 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 ऋण लिइसक्यो मसँग।
फेरि थप्यो, फेरि हार्यो।
गरिब ए लास्ट भ्लगमा त्यो जुन गफाडी क्यारेक्टरले भनिरहेको पैसाहरू छ नि होइन, त्यो पैसा साँच्चीकै रियलमै बाँकी हो, दिएकै छैन।
त्यो पैसा लिनु छ।
अनि नदिए पछाडि ल ठिकै छ।
दिनु पर्यो यार साथीहरू, पैसा नखाइदियो यार,
अनि त्यति त्यति हुन त अब मलाई पो त्यो अब सस्तो लाग्छ त होइन, होइन अब 5-6 हजार 1-2 हजार भनेको त्यो मलाई पो अब त्यो एक महिनामा के नै टर्छ र भने जस्तो हुन्छ।
जे पुग्छ भने त त्यो त हो है। 5-7 हजार 10-12 त्यो नर्मल।
तर उनीहरूको लागि त म एक वर्षलाई पुग्छ नि त त्यति त, के भन्छ एक वर्षै पुऱ्याइदिन्छ तिनीहरूले त।
2-3 हजारले
अझ अर्को एक वर्ष नि टार्दियो कि जस्तो लागिरहेको मलाई
ओहो
तिनीहरूलाई क्या थपेर क्या।
थपेर ठिक छ, चार देऊ न के छ देऊ। तिमीलाई पैसा दिएर कोही खुसी हुन्छ भने उसको अब दिँदा हुन्छ।
आइपिएलको बेट होइन, अर्को आइपिएल आउनु लागिसक्यो। त्यो अर्को आइपिएल चलिरहेको, एनपिएलको चाहिँ हो, एनपिएलको आइपिएल आउनु लागिसक्यो।
चलिरहेछ एनपिएलको हो नेपाली। अहिलेसम्म तिर्न सकेन।
सकेन गरिब क्या। म भन्छु क्या, मेहनत गर, पैसा कमाऊ, मान्छेको पैसा तिर्दिया हो होइन। पैसा तिरेपछि सुत्नु कम मजा आउँछ।
चेनको निन्द्रा।
डरमा बाँचिराख्ने कि कहिले यसले समातेर चुट्ला भने जस्तो क्या, भागिराख्ने यार। भेट्दाखेरि पैसाको कुरा गऱ्यो भने कुरा अर्को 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 फेर्ने क्या।
अनुहार कहाँ, ओहो त्यस्तो नगर।
अनुहार कालो त अब पहिला पनि गोरो त हुनु पऱ्यो नि त होइन, पहिला पनि कालो, अब रेसिजम गरे जस्तो हुन्छ गर्दाखेरि होइन। त्यो साँच्चीकै छाला कालो होइन क्या, छाला कालो र गोरोसँग मतलब भएन। अनुहार अँध्यारो र गोरो भन्ने हुन्छ नि त, मान्छे सन्तुष्टि छ कि छैन भन्ने कुरा क्या, बुझेनौ?
छैन छैन।
अब जस्तै अहिले फनको फर्काउ त तिम्रो कति उज्यालो छ आइफोन पाएपछि गर्नु होइन त? ल हेर त, हेर्नुहोस् त गाइस अझै।
हो नि। हेर्नुहोस् त गाइस कस्तो राम्रो छ।
ल ल अनि यतिमा सक्यो त? सकेन नि। ल अझै ल यस्तो क्या होइन, एक जुम गरेर फेरि नयाँ जुम गरिदिएको, ठिकै छ
के के गरेर आयो? ए के जान्छौ? बाई पनि नभनेर जान्छौ?
भाइ। भन्ने हो, यो पुस्नु त पऱ्यो नि त।
ए आइफोन भएपछि त यति टाढाको कस्तो क्लियर आउने यार।
लिएर आउने।
ओ लास्टै क्लियर आउने। त्यहाँ भित्र बस्या भन्दा त यो बाहिरको झन् बबाल आयो के। एकचोटि यता हेर त थोपडा। ओइ हो, तिमी एकचोटि यो भिडियो हेऱ्यौ भने आफै दङ खान्छौ के।
ओहो एचडी के होइन त। अब नेक्स्ट टाइम कहिले भेटिन्छ थाहा छैन, टाइम ट्याक्क मिलाएर झ्याप लाएर ट्याक्कै भेट्नुपर्ने हुन्छ।
थाहा छैन। ल सायद हामी सिस्नेरी पनि जान सकिन्छ कि, सायद हामी सिस्नेरी पनि जान सकिन्छ कि, समयले साथ दियो भने, नत्र भए म जान्छु होला।
समयले साथ दियो भने अङ्कलको भेटिन्छ नि एकछिन। जाउँ लाग्यो अङ्कल।
अब हामी जान्छौँ है अङ्कल, बाई बाई भनिदिनु न एकचोटि, हात हल्लाइदिनु न यसरी। बास
ल चल्दै चल्दैको तिमी कता जाने हो?
ल म घरतिर।
कता? ल दामी।
ल बाई बाई, see you soon.
अनि लास्टमा भिस्का बार्छ भनेर जाऊ नि त, भिस्का बार्छ भनेर जाऊ नि त।
बिस्का बार्छ। ल ल जबरजस्ती आइपऱ्यो अहिले सरी। ल ओके बाई बाई। अब हाम्रो भ्लग आजको त्यसै नै हो गाइस। कस्तो लाग्यो के लाग्यो? आइफोनबाट सायद फर्स्ट भ्लग पनि हुनसक्छ यो है। सो आइफोनबाट फर्स्ट भ्लग हो यो। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला है त।
चल्दैको बाई।
ओके ल बाई।